उद्योग वाणिज्य संघ चितवनमा राजु श्रेष्ठको विकल्प नभएको व्यवसायीहरूले बताएका छन्। व्यवसायीलाई हरेक समय सुख दुःखमा साथ दिने र व्यवसायीको व्यावसायिक हितका साथै उद्योग वाणिज्य संघ चितवनको साङ्गठनिक विकासका लागि श्रेष्ठको योगदान निकै ठूलो रहेको व्यवसायीहरू बताउँछन्। विगत 10 वर्षदेखि उद्योग वाणिज्य संघ चितवनको विभिन्न पदमा रही श्रेष्ठले निकै लोकप्रिय कामहरू गरिसक्नु भएको व्यवसायीहरूको भनाइ छ। श्रेष्ठको प्यानल नै व्यवसायीको हितका लागि काम गर्न सक्ने रहेको र उद्योग वाणिज्य संघको विभिन्न पदमा रहेर काम गरिसकेको टोली भएको व्यवसायीहरू बताउँछन्। श्रेष्ठ नेतृत्वको टोलीलाई बजारका विभिन्न व्यावसायिक संघ संगठनहरूले विभिन्न कार्यक्रमको आयोजना गरी स्वागत समेत गर्दै आएका छन्। सोमबार लायन्स चोक स्थित तरकारी बजारका फलफुल तथा तरकारी व्यवसायीहरूले वर्तमान अध्यक्ष राजन गौतम, अध्यक्षका उम्मेदवार राजु श्रेष्ठ र उहाँको प्यानलका सबै पदाधिकारी तथा सदस्यका उम्मेदवारलाई समेत खादा तथा अबिर लगाएर स्वागत गरेका थिए। श्रेष्ठको टिम व्यवसायीको हितका लागि र उद्योग वाणिज्य संघको चौतर्फी विकासका लागि दक्ष रहेकोले आफूहरूले श्रेष्ठको टिमलाई साथ दिने तयारी गरेको व्यवसायीहरू बताउँछन्। व्यवसायीको दुःखमा सहजै जहिले पनि रात पनि नभनी, दिन पनि नभनी, घाम र पानी पनि नभनी व्यवसायीको हक र अधिकार स्थापित र समस्या समाधान गर्न राजु श्रेष्ठको निकै ठूलो then रहेको र उहाँलाई साथ दिनु विधि र विधान सम्मत भएकाले आफू श्रेष्ठको प्यानलबाट मैदानमा होमिएको व्यवसायी विपिन रामुदामुले बताउनुभयो।
को यस आसन्न उद्योग वाणिज्य सङ्घको 51औं साधारण सभा र 35औं अधिवेशनमा मेरो राजदाईको टिममा उम्मेदवारी किन र के को लागि भन्दै गर्दा हिजो व्यवसायिकहरूको दुःखमा सहजै र जहिले र जहाँ पनि रात पनि नभनी दिन पनि नभनी घाम र पानी पनि नभनी व्यावसायिक हक अधिकार स्थापित गर्न र व्यवसायको समस्याहरू सुल्झाउन घर दैलोमा पुग्ने राजुदाईसँग मेरो टिम विधि र विधान सम्मत पनि हो। किनभने एउटा सङ्घको यति वर्षसम्मको चाहिँ नेतृत्व लिँदै विभिन्न तह र तबकामा बसेर काम गरिएर यहाँसम्म आइपुग्दाखेरि अब वरिष्ठ उपाध्यक्ष भएपछि कहाँ जाने भन्ने राजुदाईको यो एउटा आवाज सही छ भन्ने मलाई लाग्यो र म यतातिर चाहिँ राजुदाईतिर लागेँ। धन्यवाद।
आफूले व्यवसायीको हकहितमा काम गर्न सक्ने र आफूलाई व्यवसायीको निकै ठूलो माया र स्नेह भएकाले व्यवसायीको चाहना पूरा गर्न आफू नेतृत्वमा आएको श्रेष्ठ बताउनुहुन्छ। श्रेष्ठले लक्ष्मीनारायण वस्त्रालयको समस्या समाधानदेखि बजार अनुगमन, न्यून बीजीकरणको समस्या लगायतका सबै खाले व्यवसायीको समस्या समाधानमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ।
हामीले अहिले विधिको शासनलाई र पद्धतिलाई स्थापित गर्नुपर्छ भनेर हामी लागिरहेका छौँ। निश्चय रूपमा पनि त्यो पद्धतिलाई आत्मसात र आत्मबोध गर्ने हो भने अब रोल क्रमले पनि वरिष्ठ उपाध्यक्षको हिसाबले मेरो स्वाभाविक रूपमा दावेदार रहनेछ र व्यवसायीहरूको आम चाहना पनि त्यही छ। मैले व्यवसायीहरूको बिचमा यो 10 वर्षको यात्रामा मैले आफ्नो 10 वर्षभित्र कहिले पनि दिन घाम पानी नभनिकन अनवरत रूपमा आफ्नो काँधमा।